ल, चिसो चिसो मौसममा यो चाहिँ हाम्रो खेत, यो खाजाको खेत भनेर चिनिन्छ हामीले यसलाई। यता माथि राम्चे खेत। ओ त्यो ठुलो समी कति वर्ष पुरानो हो त्यो, ओ यति नै वर्ष हो भन्ने मलाई थाहा भएन, म जन्मेदेखिबाट यस्तै देखाएको छु। बुद्धिजीवी र जाने बुझेकोले कति वर्ष पुरानो हो भनेर चाहिँ कमेन्ट गरिदिनु होला। अरू चाहिँ यो अब हाम्रो गाउँ भयो। अहिले यहाँबाट अब घरहरू देखिया होइन, उहाँ देखिया छ। साथै हाम्रो डिलो शिव मन्दिर, भोले बाबाको मन्दिर। अनि चाहिँ यो अब खेतबारी पाखा पखेरा हामीहरूले खाइ खेलेर हुर्केर काम गरेको, भेडा बाख्रा चराउँदै हिँडेको जङ्गल। यो यसलाई चाहिँ एरियो जङ्गल चाहिँ हिमौरी भनिन्छ यसलाई। अब यहाँबाट आयो यो भण्डिल, यो अहिले ठाँटी बनाउनु भएको रहेछ, यो पनि राम्रो काम। अनि म सबै तपाईँहरूलाई राम्रोसँग देखाउँछु। अब यो चाहिँ हिमौरी भयो होइन त। अब ऊ त्यो पारी हो, त्यो पाखा हो, त्यो पाखा सिर्खुको पाखा। अनि यो उताको गाउँ मरेसा पनि देखियो। त्यहाँबाट आएर यो सिर्खु गाउँ होला ती। ल हेर्नु, क्लियर देखिया छ। अहिले अँधेरो मौसम भए पनि कुहिरो नलाग्नाले अहिले क्लियर देखिएको छ। अनि अब ऊ तपाईँको हो त्यो चाहिँ पारीको गाउँ हो, त्यो गुजुप्प देखिएको गाउँ चाहिँ काउरे भयो। त्यहाँबाट आयो अलि यता आएपछि हेरी यो तलको गाउँ चाहिँ हेरी यो गाउँ, यो गाउँ मरेस पर्यो, यो मरेस। अब हो त्यो माथि गयो उहाँ चाहिँ त्यो मुलाबारी ओखले के के भन्ने चाहिँ हो त्यो गाउँ ती। त्यहाँबाट आयो हेरी यता कालापानी भन्ने के के चाहिँ गाउँहरू छन्। त्यहाँबाट सिधा गयो रापकोट हो, ती रापकोटको स्कुल हेरी क्लियरली देखिया। त्यो रापकोट गाउँ भयो गजप्प। त्यहाँबाट त्यो बनपाखे भन्ने गाउँ यो तलको तल्लो बनपाखे। त्यहाँबाट गयो उता सिरिन्डाँडा गयो हो त्यो गाउँ ती सिरिन्डाँडा, यो चाहिँ सिरिन्डाँडा। अब त्यता ती पारी पारी डाँडा पाखा ती त्यो दरौँ गाउँ भयो। अलिअलि चाहिँ हाम्रो गाउँ पनि देखिया छ यहाँबाट। ऊ हाम्रा घरहरू चडक्क घरहरू त यो यस्तै छ है। पाखा पखेरा, हरियाली, चराचुरुङ्गीको मिठो आवाज, रित्तिँदै गरेको गाउँ घरको झल्को आनन्द छ। न कोही तपाईँहरूलाई पङ्खा चाहियो न एसी चाहियो, आनन्द। बडेवनको मोटो सिरेक चाहिँ जरुर चाहिने रहेछ यति बेला। अब हाम्रो निवावट गाउँ पनि देखिया छ यहाँबाट है। बस्ती, के बस्ती अरे, नयाँ बस्ती, यो नयाँ बस्ती भयो, यो निवावट हो। त्यो खोलो हामीले निवावटको खोलो भनिन्थ्यो। पानी आउँदाखेरि त एकदम बढेर चाहिँ एकदम चाहिँ ऊ देखिन्थ्यो। अति रमणीय ठाउँ, गाउँ ठाउँ झल्को आउँछ। आफूहरूले खेतीपाती गरेको ती तल तल ती खेतहरू ती सबै चाहिँ हामीहरूकै चाहिँ हामीहरूले गरिने चाहिँ खेतीपाती हुन्। यो यस्तै छ है हाम्रो गाउँ। हाम्रो गाउँ राम्रो गाउँ। पानी आउन चाहिँ एकदम तयारी अवस्थामा यी कालो बादलहरू आएको छ, डाँडा काँडामा गर्जिनी मिल्कनी भइरहेछ। कागहरू उड्ने कति राम्रो देखिन्छ। कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो, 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 पुग्यो। चराचुरुङ्गीको मिठो आवाज। यस्तै छ हाम्रो प्यारो गाउँ। कहिल्यै नभुल्नु होला, जहाँ भए पनि आफ्नो गाउँ ठाउँलाई सदैव माया गर्नुपर्छ, सम्झिरहनुपर्छ। छोडेर गए पनि हामीहरू चाहिँ विदेश भए पनि जहाँ भए पनि आफ्नो गाउँठाउँलाई सधैँ माया गर्नुपर्छ। यस्तै छ है। ल धन्यवाद।